राप्रपाबाट विभाजित भएको राणा पक्षले राप्रपा प्रजातान्त्रिक खोलेर पार्टीको गतिविधि सञ्चालन गर्न थालेको छ। तर राप्रपा पक्षले भने केन्द्रीय समितिको 40% सदस्य नपुगे पनि निर्वाचन आयोगले जबरजस्ती रूपमा राप्रपा प्रजातान्त्रिक दर्ता गरेको आरोप लगाउँदै आएको छ। राप्रपाले आफ्नो पक्षमा रहेका सांसदद्वय राजेश्वरी देवी शाह र लीलादेवी श्रेष्ठसहित प्रहलाद प्रसाद शाह, बिन्दा गिरी, सबिना शाह, रेणु शाह, निरञ्जन थापा, दिलविकास राज भण्डारी र डाक्टर भीमसेन गुरुङ लगायतका केन्द्रीय सदस्यहरूको निर्वाचन आयोगमा किर्ते हस्ताक्षर बुझाइएको भन्दै आयोग विरुद्ध आइतबार सर्वोच्च अदालत जाने तयारी गरेको छ।
निर्वाचन आयोगले गरेको निर्णय दल दर्ता गर्ने, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातन्त्रवादीले दल दर्ता गर्ने र दल विभाजनको जुन निर्णय छ त्यो विधिसम्मत छैन, प्रचलित ऐन नियम कानुन सम्मत पनि छैन र विगतका नजिर अनुकूल पनि छैन र त्यो सँगसँगै यसले गलत नजिर स्थापित हुन्छ।
निर्वाचन आयोगमा दुई राप्रपा बीच आधिकारिकताको विवाद भएपछि राणा पक्षीय दल दर्ताको लागि सर्वोच्च अदालतको सहारा लिन पुगेको थियो। सर्वोच्चले भदौ 6 गते दल दर्ता गर्न आदेश दिएपछि निर्वाचन आयोगमा राप्रपा प्रजातान्त्रिक दर्ता भएको हो। राणा पक्षले राप्रपा प्रजातान्त्रिक विधिपूर्वक दर्ता भएको र थापा पक्षले अनावश्यक रूपमा प्रोपोगान्डा मचाइरहेको दावी गरेको छ।
आज केही केन्द्रीय सदस्यहरू उतापट्टि जानुभयो होला, तर जुन बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकको शनाखत गर्ने सन्दर्भमा, निवेदन दिने सन्दर्भमा, त्यसलाई कानुनी र संवैधानिक हैसियत दिने समयसम्म उहाँहरू राष्ट्र राप्रपा प्रजातान्त्रिकमा नै हुनुहुन्छ। तसर्थ उहाँहरूले गरिएको सबै प्रचारहरू डिसइन्फर्मेसनको लागि हो र यो प्रचारको पछि नलाग्न म तपाईँको सञ्चार माध्यम मार्फत राप्रपा प्रजातान्त्रिकका सम्पूर्ण नेता कार्यकर्ताहरूलाई हार्दिक आह्वान गर्दछु।
पञ्चायतकालमा पटक पटक प्रधानमन्त्री भएका सूर्यबहादुर थापा र लोकेन्द्र बहादुर चन्दको सक्रियतामा 47 साल जेठ 15 गते गठन भएको राप्रपा अहिलेसम्म 5 चोटि विभाजित र 4 पटक एकीकरण भएको छ। क्यामेरामा विपिन श्रीवास्तव र अमृत भट्टका साथ तीर्थ नेउपाने, काठमाडौँ।